जो हाम्रो सुदूरपश्चिमको युवा छौँ नि, हामीले बिराज भट्टलाई पनि सपोर्ट गरिरहेको हो, हामीले समीर भट्टलाई पनि छोड्दैनौँ, सपोर्ट गर्छौँ, मजाले गर्छौँ।
हजुर। अँ अँ।
हेरेको थिएँ मैले, पुरै इन्डियाको ऋतिक रोशन फेल छन् दाइ उहाँ त एकदम दाइ।
ए हो नि,
नेपालमा त्यो फिल्म लन्च भयो भनेपछि त फेरि सबै नेपालको एक्टरहरूको त सबैको 12 बज्नेवाला छ फेरि उनीहरू।
बाडा बज्ने होला त।
फिल्म हेर्न नेपाली सुरु गरेको भनेको बिराज भट्टको फिल्महरूदेखि नै सुरु गरेको, दो बाटोहरू बिराज भट्टको।
ए ए
यस्तो दाइ, पहिले त म पहिल्यैदेखि नै बिराज भट्ट दाइको फ्यान हो। एक त हामी पनि सुदूरपश्चिमको मान्छे, उहाँ पनि सुदूरकै, उहाँ दाइ भनेको एकदम रियल हिरो हो क्या पहिल्यैदेखि नै।
बिराज भट्ट भनेपछि म मात्र होइन, मेरो फ्यामिलीलाई लगेर मेरो साथीभाइ जति छन् नि वरिपरिको, हामी हलमै गएर हेर्छौँ।
हजुर हजुर।
अरूको एडिटिङ गरेर बनायो होला त्यो दाइ, तर त्यो दाइको फाइट भनेपछि त एकदम रियल हो क्या दाइ।
अँ
सुदूरपश्चिममा होइन, नेपालमै इन्डियामै हिरो भने चाहिँ बिराज भट्टको पहिचान छुट्टै छ।
अँ हजुर।
एकदम दाइ
नेपाली चलचित्र तपाईँहरूले कतिको हेर्ने गर्नुहुन्छ?
हेर्छु दाइ एकदम, तर प्रायः गरी हिन्दी साउथ फिल्म हेरिन्छ, नेपाली चाहिँ
ए
खासै हेरिनँ।
खासै हेरिन्न।
नेपाली खासै हेरिन नि?
हजुर दाइ।
पछिल्लो समयमा तपाईँहरूले चाहिँ नेपाली चलचित्र हलमा गएर हेरेको कुनै याद छ तपाईँहरूलाई?
एउटा बिराज भट्ट दाइको साङ्लो भन्ने फिल्म हेरेको थिएँ, एकदम मन परेको थियो उहाँको।
ए हजुर हजुर। ए
तर आजभोलि त्यो फेरि उन दाइले खै फिल्म निकाल्नै छोड्नुभयो, उनको फिल्मको प्रतीक्षामा थिएँ, त्यही हो दाइ।
अँ ए भनेपछि तपाईँ बिराज भट्ट दाईको फ्यान।
एकदम दाइ, आफ्नै सुदूरपश्चिमको मान्छे भयो एकदम एकदम उहाँको त
ल ल गाइस, फेरि पनि बिराज दाईको फ्यान भेट्नु भएको छ होइन। अनि म तपाईँहरूलाई यही विषय वस्तुगत तपाईँलाई कुरा प्रश्न सोध्ने नै वाला थिएँ, ठ्याक्कै तपाईँले कुरा निकालिहाल्नुभयो।
एकदम दाइ,
भनेपछि तपाईँहरूले चाहिँ बिराज भट्टलाई कतिको मिस गर्नुभएको छ अहिले?
एकदम दाइ, आफ्नै सुदूरको छोरा हो होइन,
हजुर
मिस त गरिहाल्छु नि।
एकदम धेरै धेरै मिस दाइ, धेरैभन्दा पनि धेरै। उनको लास्टै फिल्म हेरे भने मैले त्यही थिएँ, त्यसपछि उनको फिल्म आउनै बन्द भइहाल्यो, त्यही भएर धेरै मिस गरिरहेको छु उहाँ दाइलाई।
हजुर हजुर। अनि तपाईँले अहिले थाहा छ नि, यो बिराज भट्ट दाईले चाहिँ आफ्नो सुपुत्र समीर भट्टलाई पनि लन्च गर्दै हुनुहुन्छ, लन्च गरिसक्नु भएको छ।
हजुर दाइ,
तपाईँ यो कुरामा कति विज्ञ हुनुहुन्छ त?
एकदम दाइ, अस्ति हेरेको थिएँ मैले, पुरै इन्डियाको ऋतिक रोशन फेल छन् दाइ उहाँ त एकदम दाइ।
ए हो नि,
नेपालमा त्यो फिल्म लन्च भयो भनेपछि त फेरि सबै नेपालको एक्टरहरूको त सबैको 12 बज्नेवाला छ फेरि, उनीहरूले त उनीहरूको फिल्म चल्छ कि चल्दैन थाहै छैन दाइ फेरि।
बाडा बज्ने होला त। नेपाली चलचित्रमा हिरोहरू मनपर्ने हिरो चाहिँ को हो जस्तो लाग्छ?
अब यस्तो दाइ, पहिले त म पहिल्यैदेखि नै बिराज भट्ट दाइको फ्यान हो। एक त हामी पनि सुदूरपश्चिमको मान्छे, उहाँ पनि सुदूरकै, उहाँ दाइ भनेको एकदम रियल हिरो हो क्या पहिल्यैदेखि नै। हाम्रो पहाड पनि एउटै एउटै ठाउँ गाउँ हो, पहिल्यैदेखि उन दाइ रियल हिरो हो क्या उन भनेपछि त एउटै एकदम।
ए ए बिराज भट्टको फाइट कस्तो लाग्छ? त्यो गर्जन आए गर्ने खालको कस्तो लाग्छ तपाईँलाई?
अरे दाइ त्यो त एकदम दाइ कडा हो दाइ, कडा, त्यो भनेपछि त एकदम
फाइट त बबाल हो दाइ।
खतरा नै?
रियल दाइ। अरूको एडिटिङ गरेर बनायो होला त्यो दाइ, तर त्यो दाइको फाइट भनेपछि त एकदम रियल हो क्या दाइ।
अँ अँ
हाम्रै गाउँघरमा पनि सुन्यो भनेपछि त सुदूरपश्चिमको एकदम रियल भनेपछि उहाँलाई मान्नुहुन्छ दाइ।
अँ
तर बिराज भट्ट दाइको छोरा थियो भन्ने त्यस्तो फिल्म इन्डस्ट्रीमा आउँछ भन्ने त्यो कुरा त हामीलाई त्यति खासै थाहा भएन।
हो है।
तर बिराज भट्ट दाइ भन्ने पहिल्यैदेखि उनको फिल्महरू हेरिरहन्थ्यो हामी धेरै, उनको भने सपोर्टेड हो होइन। अब उनको छोरा आउनु भनेपछि त हामीलाई धेरै राम्रो हो, खुसीको कुरा एकदम।
राम्रो। जस अहिले नेपाली इन्डस्ट्रीमा एक्सनको खडेरी परेको बेलामा चाहिँ नेपालमा चाहिँ फेरि बिराज भट्टको फेरि तहल्का हुने भयो त्यसो।
हजुर एकदम दाइ, एकदम तहल्का के पुरै। अब मलाई त यस्तो लाग्छ कि दाइ यो जति पनि अब नेपालको इन्डियाको जस्तै बाहुबली भएको थियो नि, अहिले नेपालको त्यस्तै १२ गाउँ भन्ने मुभी त्यस्तै फेमस जाने जस्तो लागिरहेको छ दाइ मलाई।
अँ १२ गाउँ। ए ल ल, अन्त्यमा जाँदा जाँदै तपाईँहरूले चाहिँ १२ गाउँ चाहिँ हलमा गएर हेर्नुपर्छ है।
एकदम दाइ, नहेर्ने त कुरै भएन दाइ। अब म आफै यति तारिफ गरिरहेको छु, मैले नहेरेपछि कसले हेर्ने हो दाइ १२ गाउँ।
त्यही त। ल तपाईँ त केही बोल्नु भएन।
मलाई खासै
तपाईँलाई कतिको मनपर्छ नेपाली चलचित्रहरू?
धेरै मनपर्छ तर खासै हेर्दैन।
मनपर्छ? खासै हेर्नु गर्नु भएको छैन?
हजुर।
ल ठिक छ, १२ गाउँ चाहिँ हलमा गएर हेर्नुपर्छ हामीले।
एकदम एकदम।
ल हस्,
एकदम दाइ, हामी दुवै साथी गएर हेर्छौँ।
ल है दाइ, धन्यवाद।
ल हस्, धन्यवाद, ल बाई। दाइको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ कञ्चनपुर।
कञ्चनपुर हो।
हजुर हजुर।
तपाईँले नेपाली चलचित्र कतिको हेर्नुहुन्छ दाइ?
नेपाली चलचित्र हेर्छौँ हामी, मजाले हेर्छौँ।
हेर्नुहुन्छ? नेपाली इन्डस्ट्रीमा मनपर्ने नायक चाहिँ तपाईँको कुन हो?
मलाई मनपर्ने भनेको बिराज भट्ट नै हो।
बिराज भट्ट हो है?
हजुर हजुर। मैले फिल्म हेर्न नेपाली सुरु गरेको भनेको बिराज भट्टको फिल्महरूदेखि नै सुरु गरेको, दो बाटोहरू बिराज भट्टको हामीले सुरु गरेको भनेको अन्य फिल्महरू पनि बिराज भट्टकै सुरु गरेको
ए ए ए ए अन्य अन्य अरू फिल्म। ए त्यसो तपाईँ अब तपाईँको गृह जिल्लाको नायक होइन बिराज भट्ट, बिराज भट्टको त अब छुट्टै पहिचान छ।
पहिचान छ। सुदूरपश्चिममा होइन, नेपालमै इन्डियामै हिरो भने चाहिँ बिराज भट्टको पहिचान छुट्टै छ।
हजुर हजुर हजुर।
हजुर।
अनि तपाईँलाई एउटा कुरा थाहा छ कि छैन, बिराज भट्ट दाइले चाहिँ एउटा फिल्म बनाउनु भएको छ १२ गाउँ।
१२ गाउँ। हजुर हजुर, सुने त थिएँ।
त्यो बिराज भट्टले आफू सँगसँगै एउटा छोरा आफ्नो समीर भट्टलाई पनि लन्च गर्नुभएको छ, त्यो कुरा कतिको तपाईँलाई थाहा छ?
हजुर हजुर। होइन, इन्टरभ्यू हेर्दाखेरि त सुनेको थिएँ, तर चाहिँ उहाँ देखेको छु मैले, देखेको छु।
ए देख्नु भएको छ, देख्नु भएको छ।
हजुर हजुर, देखेको छु।
अनि भनेपछि तपाईँलाई त्यो हिजो रिलिज भएको गीत हेर्नु भएको छ कि नै समीर भट्टको?
छैन छैन, हेरेको त छैन, आउँदैछ भन्ने चाहिँ सुनेको थिएँ।
अँ
टाइम विषयले गर्दाखेरि चाहिँ मैले भ्याइनँ चाहिँ त्यो भएन।
ए भ्याउनु भएन होइन? म तपाईँलाई त्यो भिडियो देखाउने छु।
हजुर,
कति बस्छौ घरमा, घरकै डरमा परे हुन्छ मेरै भर।
ए तपाईँले बिराज भट्टको फिल्म लास्टपल्ट हेरेको कुन याद छ तपाईँलाई?
लास्टपल्ट भनेको मैले पछि चाहिँ भोजपुरी हेरेँ, भोजपुरी पनि हेरियो हामीले त टन्नै।
ए भोजपुरी हेर्नुभयो।
बिराज भट्टको फिल्म त लगभग पहिले त नेपाली हुँदाखेरि चाहिँ एउटा पनि छुट्याइएन, भोजपुरी हुँदा पनि एक दुईवटा हेरियो।
ए हजुर। ए भनेपछि तपाईँलाई बिराज भट्टको चलचित्र यो १२ गाउँ कहिले रिलिज हुँदैछ भन्ने थाहा छ कि छैन?
हजुर हजुर, रिलिज भन्ने त थाहा भएन ठ्याक्कै।
यो फिल्म तपाईँको रिलिज हुँदैछ असोजको 24 गते।
24 गते, असोजको 24। ए यसो कि हामीले जो हाम्रो सुदूरपश्चिमको युवा छौँ नि, हामीले बिराज भट्टलाई पनि सपोर्ट गरिरहेको हो, हामीले समीर भट्टलाई पनि छोड्दैनौँ, सपोर्ट गर्छौँ, मजाले गर्छौँ।
असोजको। हजुर हजुर
ठिक छ, यो फिल्म आउने बित्तिकै हामी हलमा गएर हेर्छौँ। अहिले मेरो समयको अभावले चाहिँ म हिँड्छु होइन।
हजुर हजुर।
ठिक छ, हामी सपोर्ट गर्छौँ मजाले।
ए ल हस्, त्यसो लागि धन्यवाद है।
हुन्छ, हस् हस् हस्।
हस्, thank you.